नमस्कार, हेलो सांसदमा तपाईँलाई हार्दिक स्वागत छ। म राजन रुचाल। आजको हेलो सांसदमा हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका सांसद कान्तिका सेजवाल। यहाँलाई स्वागत छ सीआईएनमा।
धन्यवाद।
आराम हुनुहुन्छ नि?
ठिक छु, तपाईँ आराम हुनुहुन्छ?
म पनि ठिक छु। जुम्लाको मान्छेलाई काठमाडौँमा यो माघको ठन्डी खासै लागेको छैन होला।
होइन, त्यसो त होइन। जुम्लाको मान्छे भन्दा बित्तिकै जुम्लामा ओडारमा बस्ने र यो के अरे ढुङ्गेको मान्छे पनि छैनन् होइन। दिउँसो घाम लागेको हुन्छ त्यहाँ, बिहान बेलुका जाडो हुन्छ, पानी एकदमै बरफ भएको हुन्छ, अलिकति हावा एकदमै कडा छ। जुम्लाको तुलनामा काठमाडौँ हावा लाग्दैन, तर बिहान बेलुका अलिकति चिसो नै छ यहाँ बाहिर हिँड्दाखेरि।
तर त्यहाँ चाहिँ माइनस तापक्रममा बसेको मान्छेलाई यहाँ एक हिसाबले हेर्नु त न्यानो नै हुनुपर्ने हो नि।
अनि होइन, त्यहाँभन्दा त यहाँ न्यानो छ, तर हावा ताप्नु पाइँदैन नि यहाँ।
अनि जिल्लावासीको खबर चाहिँ कतिको लिइरहनु भएको छ, त्यहाँ जाडो छ चिसो छ भनेर?
त्यहाँ हावा ताप्नु पाइन्छ। अब यो हिजोको जस्तो छैन। जिल्लावासीको अपडेट त प्रत्येक दिन सामाजिक सञ्जाल मार्फत, विभिन्न मिडिया मार्फत होइन, तपाईँहरू जस्तो मिडियाकर्मीहरूलाई पनि थाहा छ, यो विभिन्न माध्यमबाट हामीले हरेक कुराहरू अपडेट भइरहेको हुन्छ र प्रत्यक्ष टेलिफोन वार्ता, टेलिफोन मार्फत पनि म्यासेज भयो, कुराकानी भइरहेको हुन्छ।
जहाँ चाहिँ सञ्चार माध्यम पुग्न सक्दैनन् अथवा जहाँ सञ्चार माध्यमको पहुँच छैन त्यस्तो ठाउँहरूको पनि प्रतिनिधित्व तपाईँहरूले गर्नुपर्छ, त्यस्ता जनताको पनि आवाज तपाईँहरूले बोल्नुपर्छ। त्यस्ता दूरदराजका बस्तीमा चाहिँ के छ खबर भनेर कसरी बुझिरहनु भएको छ?
अब यो त के छ भन्दाखेरि यहाँ धेरै कुराहरू छ। सञ्चारको 64 पछाडि धेरै ठुलो विकास भयो, फड्को मार्यो भन्ने पनि छ। तर जुम्लाका कतिपय ठाउँमा चाहिँ अहिले पनि टेलिफोन नभएको अवस्था पनि छ। जस्तै कनाका सुन्दरीको वडा नम्बर 1, नेटा काभ्रा भन्ने बुमरो बाँडीचौर, सेप्टी, मर्फान, चौथा भन्ने ठाउँमा टेलिफोन अहिले पनि छैन। र त्यतिखेर पहिला पहिला हामी चिठी पत्रबाट हुलाकी मार्फत जसरी हामी खबर प्राप्त गर्थ्यौँ, त्यसरी नै अहिले इन्टरनेटको जमाना छ त कतिपय ठाउँमा चाहिँ टेलिफोन मार्फत जनताका समस्याहरू के छन् त, मुख्य एजेन्डाहरू, चाहे खाने पानीको धारो छैन कि, अनि सिँचाइको लागि कुलो बनेको छैन कि, स्कुलको जस्ता पाता फेर्नुपर्ने बेला भएको छ कि, पर्खाल भत्किएको छ कि, त्यस्ता त्यस्ता कुराहरू हामी टेलिफोन मार्फत पनि जानकारी लिन्छौँ। र प्रत्यक्ष अहिले त गाडीको सुविधा भइसकेपछि लामो दूरी छ, 26-27 घन्टा लाग्छ जुम्लाबाट काठमाडौँ गाडी आउन। तैपनि कहिले कहिले बाटो अवरुद्ध भएको पनि हुन्छ, उहाँहरू आफै पनि यहाँ आएर पनि भेट्नुहुन्छ। हामी पनि जनताको घरमा गएर, गाउँ गाउँ गएर समय समयमा हामी गएर के छन् त तपाईँका समस्याहरू। अहिले त स्थानीय तहको सरकार भइसकेपछि स्थानीय तहका जनप्रतिनिधिबाट पनि जो जनताका प्रतिनिधि पात्र छन् उनीहरूबाट पनि केही कुराहरू हामी लिन्छौँ।
सिंहदरबारले चाहिँ जुम्लाको समस्या कसरी देख्दो रहेछ, कुन झ्यालबाट देख्दो रहेछ, जुम्लाको समस्यालाई कसरी लिँदो रहेछ, समाधानको पहल कसरी गर्दो रहेछ, संसदमा उठाएका सवालहरूमा सरकार कतिको सचेत हुँदो रहेछ, के पाउनुभयो तपाईँले?
एउटै शब्दमा म भन्न चाहन्छु, जुम्लालाई हेर्ने सिंहदरबारमा झ्यालै छैन, झ्याल बनेको छैन। सिंहदरबारबाट हेर्ने झ्याल छैन, तर जुम्लाले सिंहदरबारलाई हेर्ने झ्याल बनाउनु भएको छ र हामीले बनाएका छौँ। त्यसको अर्थ के हो भन्दाखेरि म त अचम्मित छु। अहिले काठमाडौँमा एक वर्ष संसदको यात्रा जो आइसकेपछि उफ, यो त पहिला त कस्तो थियो होला, पञ्चायतकालमा कस्तो थियो होला, यो जुम्लाप्रति कर्णालीप्रति हेर्ने दृष्टिकोण राज्यको बहुदल आइसकेपछि कस्तो थियो होला, र अहिले गणतन्त्र आइसके पनि सेम सेम छ। अझै केही पनि परिवर्तन हुन सकेन मात्रै भने होइन, परिवर्तन केही भएको छ, तर अझै हेर्ने दृष्टिकोणमा अझै फरक ठुलो फराकिलो छाती भएको छैन जस्तो लाग्छ मलाई। किन भन्दाखेरि राज्यले हरेक नीति निर्माणदेखि लिएर यो बजेट विनियोजन गर्दा पनि अन्य निर्वाचन क्षेत्रभन्दा जुम्लामा धेरै कम हुन्छ।
तपाईँ त सत्ता पक्षको सांसद, तपाईँकै पार्टीले अगुवाई गरेर सरकार बनाइदिएको, प्रचण्डलाई प्रधानमन्त्री बनाइदिएको, तपाईँका नेताहरू त्यसो भन्छन्।
त्यसो भएदेखि तपाईँ जस्तो सांसदहरूले सजिलैसँग बजेट लान सक्नुपर्ने, जनताको समस्या सुनाउँदाखेरि सरकारले सजिलै सुन्नुपर्ने, हुन त तपाईँले मात्रै होइन, जनताको समस्या त जसले सुनाए पनि सरकारले सुन्नुपर्छ, तर अझ तपाईँलाई सहजता हुनुपर्ने, किन भएन?
सुन्नुपर्छ। यसो एकदमै तपाईँले भनेको कुरा ठिक हो, तर हाम्रो सरकार छ, हामी गठबन्धनको सरकारमा छौँ। प्रचण्डले नेतृत्व प्रधानमन्त्रीको लिए तापनि हाम्रो पनि सहभागिता छ, हाम्रो पनि मन्त्रालय छ र
अझ बढी सङ्ख्या छ मन्त्रालयमा,
मन्त्रालयको सङ्ख्या बढी छ, 9-9 छ। तर मन्त्रालयको सङ्ख्या बढी हुँदैमा भन, रक्षा मन्त्रालयबाट बजेट विनियोजन त हुँदैन, परराष्ट्रबाट त हुँदैन,
त्यो सबै बजेट छुट्याउने मन्त्रालय त अर्थ मन्त्रालय हो।
अर्थ मन्त्रालय। तर देश यस्तो अवस्थामा छ कि बजेटको शून्यता भएको अवस्थामा हामीले त्यो सरकारमा सहभागी भयौँ र अर्थ मन्त्रालय सम्हालेको अवस्था हो कि बजेटै नभएको अवस्थामा, अर्थतन्त्र धराशायी भएको अवस्थामा स्टोरै खाली छ भने, भण्डार कोठा खाली छ भने आमाले त खाना पकाउन सक्नुहुन्न नि, कहाँबाट ल्याउने? ल्याउने खोजीमा हुनुहुन्छ। हाम्रो गाउँघरको भाषा छ बेसागरी ल्याउनु पर्यो है, कहाँबाट कोदो किनेर ल्याउने, कहाँबाट धान किनेर ल्याउने, कहाँबाट जौ किनेर ल्याउने भन्ने भाषा छ कि हाम्रो खस भाषा। त्यसै कहाँबाट ल्याउने भनेर हामी भौतारिरहेको अवस्थामा पनि छ, कसरी मिलाउने, कसरी व्यवस्थापन गर्ने भनेर। ट्याक्सको दायरा छ तर ट्याक्स सङ्कलन हुन सकेन, कतिपय ट्याक्स चुहावट भएको अवस्था भयो। कहाँ त हाम्रो दक्षिणी नाकाहरूबाट जुन भारतको सीमाहरू छ दक्षिणी क्षेत्रहरूमा, त्यहाँबाट धेरै राजस्व चुहावट भएको अवस्था देखियो र हाम्रो जुन भन्सारै नभएको अवस्था देखियो, भन्सारमा पनि सङ्कलन नभएको अवस्था देखियो र नेपाल अहिले यस्तो अवस्थामा छ कि शून्य अवस्थामा, जसरी विशाल आकाश भन्छौँ, आकाश विशाल छैन, यो धरती विशाल थियो तर त्यो यो धरती शून्य अवस्थामा छ जस्तो अवस्थामा पुगेका थियौँ। त्यसैले
तपाईँले ठिकै भन्नुभयो, सत्ता पक्षको सांसद हुनुहुन्छ, त्यसो भए पछाडि अलिअलि सरकारको बचाउ त गर्नै पर्यो। यद्यपि जुम्लाका जनताको समस्या त तपाईँलाई थाहा छ नि, सिंहदरबारको झ्यालझ्यालमा त तपाईँ पुग्नु भएको छ नि, समस्या बोकेर, चाङ बोकेर, गुनासाहरू बोकेर, सम्बोधन नहुँदाखेरि मुख रातो बनाउँदै तपाईँ फर्किनु भएको छ, हामी त होइन। त्यही भएको भएर तपाईँले लुकाइरहनु पर्दैन, सरकारलाई समर्थन गरिरहनु पर्दैन, उसको सोझ्याइमा बोलिरहनु पर्दैन। अब यसमा प्रश्न चाहिँ मेरो के हो भने, तपाईँले भन्नुभयो बेसा खोजेर ल्याएर छाक टार्नुपर्ने अवस्थामा सरकार छ अहिले भनेर। यद्यपि तपाईँकै पार्टीका सांसदहरूले भन्नुभयो संसदमा अर्थमन्त्रीको जिल्लामा मात्रै, पूर्व प्रधानमन्त्रीको जिल्लामा मात्रै, प्रधानमन्त्रीको जिल्लामा मात्रै र अर्को एउटा सडकको यातायात मन्त्रीको जिल्लामा मात्रै बजेट छुट्टियो भनेर कराउनु भएको होइन।
हो, पार्लियामेन्टमा चाहिँ हाउसमा त्यो कुरा पनि चलिरहेछ, विभिन्न खालका कुराहरू चलिरहेछ।
त्यो सत्य कुरा नै हो नि, होइन?
अर्थमन्त्रीको जिल्लामा भयो, प्रचण्डको जिल्ला गोर्खामा भयो, अनि हाम्रो सडकको प्रकाश ज्वालाको सल्यानमा भयो, 3वटा जिल्लामा मात्रै बजेट गयो।
अर्को पनि है, तपाईँको पार्टी सभापति शेरबहादुर देउवाको जिल्लामा पनि
खासै अझ अन्तभन्दा त शेरबहादुर देउवाको जिल्लामा, हाम्रो पार्टी सभापति जिल्लामा गएर रहेनछ कि त्यो बजेटै गएर रहेनछ।
चर्चा त भए हो नि त,
खास अहिले हेर्दाखेरि मैले त्यहाँ बस्ने जनप्रतिनिधिहरूलाई पनि सोधेँ, एकदमै कम गएर रहेछ, त्यो त्यति बाहिर हल्ला मात्रै हो। तर बजेट विनियोजन गर्दाखेरि अथवा खाना खाँदाखेरि कुनै पनि आमाले भान्सामा पसेको पण्डितले अथवा बाजे अथवा आमाले घरिना भन्छौँ हामी, उसले खाना पकाउँदाखेरि केही त बचाएर राखेकै हुन्छ नि, थोरै भए पनि, यी पछि कसैलाई दिनुपर्छ कि केही गर्नुपर्छ कि भनेर, अथवा अब खाँदा पनि कहिले नपुग्ला, कहिले नपुग्न पनि सक्छ, कहिले बढी पनि हुनसक्छ, त्यो भयो होला तलमाथि।
भान्सेले भनौँ न,
त्यो त स्वाभाविकै ढङ्ग यो युनिभर्सल ट्रुथको कुरा पनि हो। किन भन्दाखेरि जसको हात उसकै जगन्नाथ भन्ने पनि छ, आफ्नो जिल्लामा त बढी गरिहाल्छन् र हेरिहाल्छन्। तर
विकासको भोगको हिसाबले नि भोको चाहिँ जुम्ला बढी हो कि गोर्खा बढी हो, नुवाकोट बढी हो कि कालीकोट बढी हो?
त्यसैले म तपाईँको पहिलाको कुराको प्रश्नको जिज्ञासा मेटाउन चाहन्छु। सबैभन्दा पहिला भोग त कर्णालीको मान्छेलाई जुम्लालाई पनि लाग्छ, कालीकोटलाई पनि लाग्छ, मुगुलाई पनि लाग्छ, गोर्खालाई सेम हो, सबै मानव हुन्।
मैले विकासको भोगको कुरा गर्दैछु।
अनि विकासको भोग भने विकासको सबै मान्छे हुन्, मान्छेलाई बाँच्नको लागि हरेक अधिकार प्राप्त गर्नुपर्छ, चाहे विकास होस्, चाहे खाना लाउन बस्न जे होस्। तर अरू जिल्लाको तुलनामा चाहिँ कर्णालीलाई विशेष खालको बजेट जानु पर्थ्यो, गएन।
गयो त
हाम्रो यही चासोको विषय छ। अहिले पनि हामीले यही दोस्रो पटकको यो अब हिउँदे अधिवेशनमा पनि यही आवाज निकाल्छौँ हामी। अब अर्कोचोटिको 81-82 को बजेट आइरहँदा पनि हामी यही आवाज निकाल्छौँ र सधैँ निकालिरहेका छौँ। हिजोको दिनमा पनि निकाल्यौँ। हामी के अरे नेपाली काङ्ग्रेसका सांसदहरू मात्रै होइन, सत्तापक्षका सांसदहरू मात्रै होइन, प्रतिपक्ष होस् अथवा जो भए पनि साझा विकासको लागि यो देशलाई नयाँ नेपाल निर्माण गर्ने हो भने दुर्गम जिल्लादेखि लिएर ग्रासरुटका जनताका मागहरू जबसम्म सम्बोधन हुँदैन तबसम्म चाहिँ नेपालमा विकास हुँदैन र अनि हामीले ल्याएको बजेट चाहिँ ले सार्थकता पाउँदैन भन्ने हाम्रो ठम्याइ हो।
तपाईँहरूले त्यसो भनिरहनु भएको छ, जस्तो अहिले यहाँ पनि आएर बोल्नुभयो, संसदमा पनि बोल्नुहुन्छ, तपाईँ मात्रै होइन, अझ चर्को आवाजमा बोल्ने सांसदहरू तपाईँकै पार्टीमा पनि हुनुहुन्छ। तर यो सरकारले सुनेको त कहिले पनि देखिएन। सुने पनि एउटा कानले सुन्ने अर्को कानले उडाउने उखान जस्तै भएको छ। तपाईँलाई त्यस्तो लाग्दैन?
लागेको छ मलाई एकदमै। उहाँहरूले सिरियसली लिनु भएन कि ल उहाँहरूले हामीले कर्णालीका अथवा मैले पनि जुम्लाको विषयमा एयरपोर्ट बनाउँदैछु। एयरपोर्ट सानो छ, त्यहाँ धेरै पटक चाहिँ जहाजहरू दुर्घटना भइसक्यो। रनवे त्यहाँको धावन मार्ग सानो छ, 670 छ, 1200 हुनुपर्नेमा म मेयर हुँदा नै त्यसको डिपिआर सम्पन्न गरेर बनाएको छु। पटक पटक आउँदा पनि त्यतिखेर त सिङ्गो कम्युनिस्टको सरकार थियो, केपी ओलीको सरकार थियो, वाम एकता थियो। अहिले बल्ल चाहिँ हाम्रो नेपाली काङ्ग्रेसको सरकारमा सहभागी भयौँ, अझै खुसी लाग्यो, अर्थमन्त्री पनि हाम्रो हुनुहुन्छ भनेर बजेट विनियोजन गरेबाटै म रातो दिन लागेको छु र यो लागेको 7 वर्ष जति भयो म यहाँ सिंहदरबार धाउन लागेको। अहिले म भाग्यमानी ठान्दछु किन भन्दाखेरि हाम्रो अर्थमन्त्री हुनुहुन्छ र त्यो एयरपोर्ट बनाउनको लागि क्यानले बनाउने हो, प्राविधिक काम क्यानले गर्ने हो, भौतिक पूर्वाधारको काम, जग्गा मुआब्जाको लागि नेपाल सरकारले छुटाउनुपर्छ अर्थ मन्त्रालयले भनेर म लागेको लागेको छु। शीर्षक मात्र 50 लाखको छ, त्यसमा बजेट अभावको कारणले गर्दाखेरि कामहरू रोकिरहेको छ, कित्ताकटको कामहरू सुरु भएको छ जुम्लामा, अहिलेसम्म भएको छैन। म प्रत्येक दिन अर्थ मन्त्रालय धाउँदा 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 हैरान परिसकेँ। त्यस्तै भौतिक पूर्वाधार मन्त्रालय धाउँदा धाउँदा हैरान परिसक्यो, तर पर्यटन मन्त्रालयले यो बजेट छुटाउने होइन, आफ्नो मन्त्रालयको बजेट छुटाउने होइन। एउटा चिठी लेख्न पर्यटन मन्त्रालयले 26 गते, मङ्सिरको 26 गते पठाएको चिठीको जवाब उसले कहिले दिन्छ भन्नुहुन्छ भन्दाखेरि पुसको 31 गते आएर बल्ल अर्थ मन्त्रालयले चिठी लेख्छ। यति लामो प्रक्रिया छ हेर्नुहोस् है। त्यसैले गर्दाखेरि म त अचम्मित छु कि यो संसद भइसकेपछि जनताका इच्छा र आकाङ्क्षा धेरै हुन्छन्। मैले आफूले देखेको पनि यत्रो उमेरसम्म जिल्लामा काम गर्दा पनि देखेका समस्याहरू सबै मलाई थाहा छ नि, यो भए हुन्थ्यो, यो भए हुन्थेन भन्ने, तर सोचे जस्तो नहुने रहेछ। यहाँ आइसकेपछि हामी भौतारिएको अवस्था छ, कहाँ जाने, कसलाई भन्ने, के गर्ने, कसरी गर्ने होला भन्ने त्यस्तो लागेको छ। एकदमै दुःख पनि लाग्छ कहिले कहिले, कसरी किन संसद भयो होला, आशा त जनताले गरेको छ नि, त सांसद भइस् के गरिस् भन्ने त जनताको गुनासो र क्वेसन छ नि हामीलाई त, तर मैले केही गर्न सकेको छैन भन्ने जस्तो लाग्छ।
भनेपछि मन्त्रीहरूले हो नि,
तैपनि म एकदमै निराश पनि छैन, आत्तिएको पनि छैन, अत्तालिएको पनि छैन। अवश्य नै यो गन्तव्यमा पुग्छु र म एउटा रिजल्ट निकाल्छु, नतिजा निकाल्छु भनेर म रातौँ दिन लागिरहेको छु।
ठिक छ, मान्छे आशावादी हुनुपर्छ, त्यसमा त सन्देह नै भएन। तर एउटा कुरा नि तपाईँको गुनासोबाट मलाई के लाग्यो भने तपाईँहरूले बनाएका मन्त्री है, तपाईँहरूले हाम्रो सत्ता गठबन्धनका हाम्रो चाहिँ मन्त्रीज्यूहरू भनेर बडो माया गर्नुहुन्छ, प्रधानमन्त्रीलाई त पटक पटक विश्वासको मत हाल्दै जोगाइरहनु भएको छ एक हिसाबले भन्ने हो भनेदेखि फेरि तपाईँहरूकै कुरा सुन्नु हुँदो रहेछ उहाँहरूले, कसको कुरा सुन्नुहुन्छ त नि?
प्रधानमन्त्रीले कसको कुरा सुन्नुहुन्छ, कसरी सञ्चालित हुनुहुन्छ हामीलाई थाहा छैन, उहाँको कुरा हो होइन। तर अहिलेसम्म हामीले फेरि उहाँ प्रधानमन्त्री भइसकेपछि एकचोटि बाहेक कर्णालीका सबै एजेन्डाहरू लिएर विकासका लागि गएका थियौँ। त्यसपछि हाम्रो भेट पनि भएको छैन, खासै चाहिँ नेपालमा अहिले यो एक वर्षभित्र चाहिँ नयाँ त्यस्तो परिणाममुखी काम नेपालको लागि केही भए जस्तो पनि लाग्दैन, केही भए जस्तो पनि लाग्दैन, भएको पनि छैन। जति गरे स्थानीय तहले अलिअलि थोरै थोरै आफ्नो अधिकार भएको क्षेत्रमा केही काम गर्नुभएको छ र नेपाल सरकारले त्यति गर्न सकेको छैन।
मन्त्रीहरूले चाहिँ किन सत्ता पक्षकै सांसदलाई पनि नसुनेका होलान्? उनीहरू कसका कुरा सुन्छन्, तपाईँलाई के लाग्यो?
अब यसो उहाँहरूले, हामीले त सांसदहरूले रातादिन कराइरहेका छौँ, गइरहेका छौँ, मन्त्रीलाई भेटिरहेका छौँ, कर्मचारीलाई पनि भेटिरहेका छौँ, सबै ठाउँ गइरहेका छौँ। आफ्ना मागहरू, जिल्लाका मागहरू सम्बोधन गरिदिनुहोस् भनेर पटक पटक गइरहेका छौँ। कता कता के अन्यलता हो थाहा छैन, त्यति काम चाहिँ राम्रोसँग हुन सकेको छैन। उहाँहरू कसरी चल्नुभएको छ हामीलाई थाहा छैन। त्यो सम्बन्धित मन्त्रीलाई तपाईँहरू सोध्नुहोस्, उहाँहरूले भन्नुहुन्छ, त्यसको जवाब दिनुहुन्छ।
अब अलिकति संसदतिर फर्कौँ ल। संसदमा तपाईँहरूको काम भनेको विकासका लागि कराउने, योजना राख्ने, माग राख्ने, जनताको गुनासो सुनाउने त्यो त छँदै नै छ। तर मुख्य काम भनेको चाहिँ कानुन बनाउने। एक वर्षको हिसाब गर्ने हो भने तपाईँहरूले एउटा मात्रै कानुन बनाउनु भएको छ। तपाईँ जुम्लामा चन्दननाथ नगरपालिकाको नगर प्रमुख हुँदाखेरि जति काम गर्नुभयो, जति कानुनको अभाव झेल्नुभयो नि, यहाँ आइसके पछाडि त्यो गाँठो फुकाउँछु भनेर कसम खाएर आउनु भएको थियो होला। किन सकिएन एक वर्षमा कानुन बनाउन?
अब यस्तो एकजनाले मात्र दुईजनाले मात्र नचाहेर नहुने, सबै सांसदको बराबर भूमिका पनि हो, समान भूमिका पनि हो।
ए भनेको सबै सांसद कानुन बनाउन चाहँदैनन्?
यस्तो कोही एब्सेन्ट हुनुहुन्छ होला, कोही प्रतिपक्ष, कोही पक्ष प्रतिपक्ष छ नि। अब त्यो पार्लियामेन्टमा गइसकेपछि, हाउसमा गइसकेपछि अनि जहिले पनि सरकार पक्षलाई प्रतिपक्षले सहयोग गर्न नसक्ने, केही कानुनहरू आएकालाई चाहिँ त्यसको प्रक्रिया पनि छ, कति लामो लामो प्रक्रिया पनि छ, संशोधन हालेका प्रक्रियाहरू छन्, एकैचोटि हुन पनि नसक्ने, कतिपय राजनीतिक दलहरूको शीर्ष नेताहरूको अथवा शीर्ष दलहरूको शीर्ष नेताहरूको सहमति नजुड्दा पनि केही कानुनहरू त्यति चाँडो नआएको अवस्था छ। र हामी त यो प्र्याक्टिसमा छौँ, अहिले त अभ्यासमा छौँ। जस्तै पहिलोचोटि म एमपी भएर यो हाउसमा आइरहँदाखेरि, संसदमा आइरहँदाखेरि हामी त अभ्यासमा छौँ। अभ्यासमै एक वर्ष लाग्यो भनौँ नि, त्यति कुराहरू बुझ्दा बुझ्दै यहाँको सिस्टमहरू भयो, कानुन बनाउने थलोमा आइसकेपछि मैले त पहिलो अनुभव भनेकै मैले त पाठशाला सम्झेँ, मैले यसलाई संसद भवनलाई पाठशालाको रूपमा लिएँ। र काम गर्ने भनेको एक्टिभली काम सक्रिय भएर सहभागिता गर्ने भनेको संसदीय समितिहरूमा हो।
त्यसो भए नि तपाईँको अनुभवले के भन्छ, कानुन बनाउनको लागि खोचे थाप्ने चाहिँ को रहेछ? सरकारले हो बिजनेस दिने, उसले बिजनेस नदिएर हो कि सांसदको अनभिज्ञताको कारणले गर्दा हो कि सिक्नुपर्ने भएका कारणले, अथवा प्रतिपक्षी दलले चाहिँ होइन हाम्रो पालोमा किन यिनीहरूले चाहिँ हामी प्रतिपक्षी भएको बेलामा किन कानुन बनाउने भनेर चाहिँ अड्को थापेर हो कि किन रहेछ त नबनेको?
होइन, समयमा चाहिँ सरकारले बिजनेस दिन नसकेको अवस्था पनि हो।
सरकार फेलियर भयो नि त त्यसो भएपछि त।
नम्बर वानमा सरकारले टाइममा चाहिँ बिजनेस दिन नसकेको अवस्था पनि हो एक नम्बरमा। दोस्रो भनेको जो बिजनेस दिइसके पनि जुन समितिहरूमा अड्किरहेछ नि, त्यो अड्किनु नै बाधक हो। किन भन्दा संसदसम्म पुगेन नि त्यहाँ, अनि फेरि त्यहाँ रोल कसको हुन्छ भूमिका भन्दा सांसदको हुन्छ। सांसदको सहभागिता भएन, पूर्ण सहभागिता भएन, बहुमत भएन भने त्यो पारितै हुँदैन, डिस्कसनमै आउँदैन, छलफलमै आउँदैन, छलफलमा नआएर त निष्कर्ष हुँदैन।
संसदीय समितिमा संसदीय समितिमा चाहिँ यो कानुनका विषयहरू अड्काएर राख्दाखेरि सांसदलाई के फाइदा हुन्छ?
अड्काएर राख्दा सांसदले फाइदा होइन, प्रोसेसले प्रक्रियाले जस्तै 400 संशोधनमा छ अहिले शिक्षाकै विधेयकमा भनौँ नि, बिलमा शिक्षा समितिमा गएको 400वटा संशोधन छ। त्यो प्रत्येक टिमलाई ग्रुप ग्रुपलाई बोलाउँदै छलफल गराउँदै अरू पनि हेर्नु पर्यो, राज्य सञ्चालनका अरू अङ्गहरू पनि चलायमान त गर्नु पऱ्यो नि, डाइनामिक ढङ्गले चल्नु त पऱ्यो नि। एउटै त्यो समितिमा मात्र त राता दिन त काम गर्दैनन्। आज 15 दिन त भयो होला नि यो शिक्षा समितिमा यो के अरे शिक्षा विधेयकको सम्बन्धित छलफल भएको। प्रत्येक व्यक्ति व्यक्ति समूह समूहलाई बोलाएर छलफल गर्दा गर्दा त टाइम लाग्यो नि। सबैभन्दा अहिले के अरे विधेयकहरू बिलहरू अड्किएको भनेको यही स्वास्थ्य शिक्षाका त्यही शिक्षा समितिमा छ। त्यस्तै उद्योगमा, म त उद्योग समितिमा छु, हाम्रो त बिलै एउटा पनि आएको छैन। त्यस्तै अन्य समितिमा पनि कानुनमा छ, कानुन समितिमा छ, अड्किएका छन्। त्यहाँबाट चाँडो फर्स्यौट हुनुपर्छ, चाँडो ती संसद समितिबाट बिलहरू संसदमा जानुपर्छ। एक हप्ताभित्र एक महिनाभित्र जुन नियम छ, जुन कानुन छ त्यो अनुसार गयो भने, टाइममै फास्ट ट्र्याकमा गयो भने बल्ल त्यहाँ हामीले संसदमा बिजनेस पाउने हो। यहाँबाट समितिबाट जानु नगए सरकारले पहिला संसदमा चाहिँ विधेयकहरू दर्ता गर्नु पर्यो। दर्ता गरिएका विधेयकहरू फेरि संसदीय समितिमा आएका छन्, त्यो संसदीय समितिबाट फेरि रिटर्न हुनु पर्यो, सचिवालयमा फेरि दर्ता हुनु पर्यो संशोधन भएका कुराहरू, अनि मात्र बिजनेस पाउने हो। यो त प्रक्रिया छ नि, प्रक्रिया छ, तर प्रक्रियामा पनि ढिलो भयो, प्रक्रिया धेरै लामो भयो।
त्यही त समितिहरूमा चाहिँ हो।
यो नीति, यो नियमावली चेन्ज गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो ठाउँमै छ अबका दिनहरूमा। र अर्को कुरा के भन्दाखेरि जो सरकारले दिने बिजनेस पनि टाइममा दिनु पर्यो, अल्ल मल्ल किन गर्ने?
हो,
ऐन मूल माउ कानुन आइसकेपछि माउ कानुनमा टेकेर नबाजिने गरेर, जस्तै प्रदेशले पनि कानुन पाएन भन्ने, ऐन पाएन भन्ने, स्थानीय तहले पाएन भन्ने, हामीले पाएन भन्ने, अनि कानुन नभएसम्म कसरी काम गर्ने? कानुनले नियमावली बनाउला, नियमावली बनाइसकेपछि विनियम बन्ला, विनियम बनिसकेपछि के अरे कार्यविधि बन्ला, कार्यविधि बनिसकेपछि निर्देशिका बन्ला, निर्देशिका बनिसकेपछि मापदण्ड बन्ने हो, अनि काम गर्न पनि सहज हुने हो। नेपालको प्रक्रिया जहिले पनि कानुन कानुन भन्दै नियमै भन्दै हामीले काम समय महत्त्वपूर्ण समय चाहिँ खेर फालेका छौँ।
हो, यहीँनिर प्रश्न हो।
त्यो खेर फाल्नु नै हाम्रो दुर्भाग्य हो। अनि यो ढिला सुस्ती नेपालमा विकास निर्माणदेखि लिएर आर्थिक सामाजिक रूपान्तरणमा अति असहज र कठिन अवस्था भएको छ। त्यति भन्न चाहन्छु।
त्यो संसदीय समितिमा तपाईँ पनि हुनुहुन्छ, हुन त तपाईँले अहिलेसम्म छलफल गर्न पाउनु भएको रहन्छ। यो संसदीय समितिमा चाहिँ कानुनहरूका विषयमा, विधेयकका विषयमा भनौँ न, त्यसको दफा उपदफाका विषयहरू संशोधन हुँदै गर्दा, छलफल हुँदै गर्दाखेरि त्यो बैठक बसेको उहाँहरूले भत्ता पाउनुहुन्छ हो सांसदहरूले?
भत्ता त पाइन्छ,
त्यही भत्ताका लागि उहाँहरूले लम्ब्याएर राखेका त होइन नि।
नो नो त्यो होइन। एजेन्डा कहिले कोरम नपुगेर पनि लम्बिया हुन्छ, एउटै टपिक पनि हुँदैन, धेरै आएको हुन्छ। मैले भनिहालेँ अहिले नै शिक्षाको 400 जनाले संशोधनमा हालेका छन्, 400वटा छ, प्रत्येकलाई बोलाएको छ, छलफल गरेको रहेछ। भत्ताको लागि मात्रै होइन, कतिपय मेरो समितिमा त कोरमै पुग्या हुन्न, कहिले कहिले पुग्छ।
हामी जनताले बुझ्ने त सिधा सिधी त त्यसकै लागि भन्ने बुझ्छौँ।
भत्ता 1000-1200ले के हुन्छ, उसले ट्याक्सी भाडा पनि पुग्दैन, गाडी भाडा पनि पुग्दैन। काठमाडौँको बसाइ कठिन अवस्था छ। भत्ता यहाँ काठमाडौँ सहरमा बस्ने सांसद र दुर्गमबाट आउने, जस्तै कर्णालीबाट आउने, सुदूरपश्चिमबाट आउने सांसदलाई त दुःख छ। म यो यसको भन्दा डबल डबल यहाँको हामीलाई दिने सेवा सुविधाभन्दा डबल हामीले प्लेन जहाज 4वटा चढेर आउन जानलाई गाह्रो छ, त्यो भत्ताले पुग्दैन।
मैले अस्ति एकजना सांसद आउनुभएको थियो कि, पूर्व मन्त्री पनि हुनुहुन्छ, अछामको सांसद शेरबहादुर कुँवर, उहाँलाई नै सोधेको थिएँ। उहाँले नि यसरी नै भन्नुभएको थियो, यति सेवा सुविधाले चाहिँ हामीलाई पुग्नेवाला छैन, पुग्दैन भनेर भन्नुभएको थियो। तपाईँलाई पनि त्यही प्रश्न गरेँ, कति सेवा सुविधा भयो भने सांसदहरूलाई पुग्ने हो खासमा?
यस्तो हो कि यहाँ अचम्म लाग्यो, ट्याक्स भनेर सबै काटिन्छ, सेवा सुविधामा 50, 60, 60, 70 हजारले त केही पुग्दैन। टोटल घरबाट कति तिर्नुहुन्छ?
64,000 आउँछ क्यारे होइन?
30,000मा आउँछ न। यहाँ त यो तपाईँको बसेको एरियामा त 40,000 छ।
हामी त सस्तोमा बस्छौँ, अलिक पर बस्छौँ।
एउटा कुरो भनौँ नि, त्यो भान्सा रुम, खाने कोठा, सुत्ने कोठा त लिनु पऱ्यो नि, 4-5वटा, एउटा फ्ल्याटको त 30,000ले आउँछ नि, 30-35 हजार पर्छ।
पर्यो।
के हो त्यो 60-70 हजारले पुग्छ? मैले बुढानीलकण्ठबाट, मैले यो तपाईँको रेडियोमा भन्नु हुँदैन, तपाईँको यो न्युजमा, पार्लियामेन्टमा डेली आउन र सिंहदरबार डेली आउन एक दिनमा मिनिमम 3,000 रुपियाँ खर्च हुन्छ भने 30 त्यहाँ 90,000 रुपियाँ खर्च हुन्छ कि हुँदैन?
कहाँबाट ल्याएर खर्च गर्नुहुन्छ तपाईँ?
कहाँबाट ल्याउने?
त्यही त सोध्दैछु।
अनि घरबारी खेतबारी बेचेर ब्याङ्कको लोन निकालेर अनि काठमाडौँ बस्नुपर्ने। अनि जनताको हामीले काम प्रत्येक दिन हिँडिरहेको छौँ, हस्पिटल हिँडेका छैनौँ कि, बिरामी भेट्न हिँडेका छैनौँ कि, सिंहदरबारमा एउटा के अरे नागरिकलाई लिएर चिनाएको छैनौँ कि, यो भनेको छैनौँ कि, कहाँ गएका छैनौँ हामी? एउटा सांसदको भूमिका भनेको एउटै ल बनाउनलाई मात्रै छैन, नेपालको कानुन बनाउनलाई मात्रै छैन, विकास निर्माण हेर, जनताका आवश्यक दिन प्रतिदिनका आवश्यकता हेर, कहाँ बिरामी छ हेर, काजक्रिया भएको ठाउँ जाऊ, विवाहमा जाऊ, व्रतबन्धमा जाऊ, भनौँ नि, सबै ठाउँ हामी पुग्नुपर्छ।
त्यो त सांसद नभए नि पुग्नुपर्छ।
न सांसद नभए पनि पुग्नुपर्छ, अहिले पनि पुग्नुपर्छ नि। वास्तवमा हाम्रो मुख्य काम भनेको के हो त भन्दाखेरि कानुन बनाउने हो। संसदको काम कानुन।
त्यही के सरकारले तपाईँहरूलाई सेवा सुविधा जति छ, पुग्दो नपुग्दो जे भए पनि सेवा सुविधा दिएर चाहिँ कानुन बनाउनको लागि भनेर बानेश्वर पठाएको छ संसद भवनमा, तर वर्षमा एउटा मात्रै कानुन बन्छ।
यति फुल्ली रूपमा सांसद,
अब जनताले जुन कामको लागि तपाईँहरूलाई पठाउनु भयो नि, सिंहदरबार जाऊ, हाम्रा गुनासाहरू सुनाऊ र विकास लिएर आऊ भनेर, त्यो पनि तपाईँलाई मन्त्रीले पत्याइदिँदैनन्, विकास लान सक्नुहुन्न। त्यसो भए सांसदको औचित्य के भयो?
अब म त्यही अचम्म लागिरहेको छ, हामी चकित पनि छौँ, सांसदको औचित्य रहेनछ त अहिले। पहिला पहिला त है सांसद भन्न बित्तिकै त एकदमै हुन्थ्यो, जनताले पनि माया गर्थे, राज्यका विभिन्न अङ्गमा काम गर्ने ब्युरोक्रेसीले पनि माया गर्थे। अहिले त सांसद भनेको केही होइन भनेर अलिकति डोमिनेट पाराले हेर्ने दृष्टिकोण भयो अहिले।
तपाईँ जुम्लामा एउटा मेयर भएर बस्दाखेरि जति तपाईँको चाहिँ त्यहाँ मान्छेहरूको बिचमा रजगज थियो, मान्छेहरूले जुन हिसाबले तपाईँलाई भेट्थे, आफ्ना गुनासाहरू राख्थे, तपाईँ सम्बोधनको प्रयत्न गर्नुहुन्थ्यो, सांसद भएपछि घटेको जस्तो महसुस भएको छ?
घट्दा त अवश्य नै घट्यो नि। किन घट्यो भन्दाखेरि म त बजेट दिने ठाउँमा छैन नि, योजना दिने ठाउँमा छैन नि, विकास निर्माणको लागि ठुला योजनाहरूको लागि गौरवको आयोजनाको लागि पहल गर्ने र राज्यबाट त्यो चाहिँ अधिकार खोज्नेमा छु म अहिले।
तर त्यो पनि पाइँदैन।
त्यो पनि पाइँदैन। समान र विशेष बजेट कर्णालीको लागि र जुम्लाको लागि होस् भनेर मैले यो आवाज निकालिरहेको छु र अहिले पनि तपाईँको रेडियो मार्फत र यो कार्यक्रम मार्फत पनि म त्यही भन्न चाहन्छु। र सरकार चलाउने सञ्चालकहरू र राज्य सत्तामा हामी बसेका छौँ सबै प्रधानमन्त्री लगायत सम्पूर्ण मन्त्रीहरूलाई जुम्लाको विकासको लागि अन्य ठाउँको भन्दा पनि पिछडिएको ठाउँको लागि विशेष बजेटको व्यवस्थापन गर्नुहोस् र हामीले आवाज निकालेका एजेन्डा जुन मुद्दा छन् यसलाई सम्बोधन गरिदिनुहोस् भन्ने मेरो अनुरोध पनि छ अहिले पनि तपाईँको रेडियो मार्फत। किन भन्दाखेरि राता दिन सिंहदरबार धाउँदा धाउँदा भेट्दा भेट्दा हामी शास्ति पाइसक्यौँ, अझै कति शास्ति पाउने, प्राण झुडिन्जेलसम्म चाहिँ हाम्रो सङ्घर्ष पनि छ जुम्लाको विकासको लागि र नागरिकको हकहितको लागि, नागरिकको सुरक्षाको लागि, नागरिकको चाहिँ स्वास्थ्य र शिक्षाको लागि र युवाहरूको रोजगारको लागि हामी अझै पनि लडिरहनेछौँ।
यो वर्षको बजेट त कार्यान्वयनको चरणमा छ, जे जस्तो भयो भयो, तपाईँको जुम्लालाई बजेट परेन अथवा भने जति बजेट गएन, त्यो आफ्नो ठाउँमा छ। आगामी वर्षको बजेट बन्दै गर्दाखेरि जुम्ला प्राथमिकतामा पर्छ?
यो हामीले प्राथमिकतामा पर्छ भन्ने कुरामा होइन, राज्यले पार्छ कि पार्दैन भन्ने कुरा छ। हामीले त प्राथमिकतामा पार भनिरहेछौँ।
तपाईँको पहुँच पुग्छ राज्यमा?
राज्यमा हामी दिनदिनै पार्लियामेन्ट हाम्रो कराउने थलै भनेको संसद भवन हो, त्यहाँ कराइरहेछौँ।
संसद त बन्द छ अहिले, तपाईँहरू बोल्नुहुन्छ भनेर बन्द गरेर राख्या होला।
अहिले बन्द छ, अहिले बन्द छ। अब त तेर्सो हप्तामा खुल्छ नि, माघको तेर्सो हप्तामा। बिजनेस नपाएर बन्द गरेका छन्। हामीले सभामुखलाई पनि भेटिसक्यौँ, चाँडो खोल्नुहोस् भनेर। बिजनेस छैन भन्नुहुन्छ, विधेयक आएपछि अनि बल्ल खोल्छु भन्नुहुन्छ।
बिजनेस दिने तपाईँकै सरकारले होइन।
यदि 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 हाम्रै सरकारले हो चाँडो ल्याउनुहोस् भनिरहेछौँ हामी। तर म व्यक्तिगत रूपमा भन्ने हो भने मैले जहाँ यो काम पाएको छु, मेरो दायित्व र मेरो कर्तव्य, मेरो अधिकार कहाँ हो भनेर मैले यहाँ प्रयोग गरिरहेको छु। तर धेरै सांसदहरू एब्सेन्ट पनि हुन्छ, आफ्नो आफ्नो दोहोरो भूमिका छ भने त निर्वाचन क्षेत्र जानै पर्ने, विकासको लागि जाने। म त कुनै ठेक्कापट्टाबाट आएको त होइन, म त व्यापार बिजनेसम्यान पनि होइन, म त चिया बेचेर आएको पनि होइन, पसल थापेर पनि आएको होइन। शुद्ध राजनीतिक मान्छेले मात्रै यो देशको लागि चिन्ता लाग्छ, चिन्ता हुँदो रहेछ।
अन्तिममा अब सकिन लाग्यो हाम्रो कुराकानी। तपाईँलाई मेयर हुन सजिलो थियो कि अहिले सांसद हुन सजिलो छ?
मेयर पनि मैले निर्वाचित भएर आएँ होइन। मेयर हुनलाई चाहिँ जनताले चुनेर मतदान गरेर 4वटा वडा खाली हुँदा पनि मैले जितेर आएको हुँ। 4वटा वडामा नेपाली काङ्ग्रेसको नोमिनेसनै भएको थिएन, म जितेर आएँ। मेयर भइसकेपछि पनि मैले धेरै गर्न सक्छु जस्तो लाग्थ्यो र गरेँ पनि। स्रोत साधनले भ्याएसम्म सबै काम मैले वार्षिक कार्ययोजनामा, वार्षिक बजेट विनियोजन नीति तथा कार्यक्रममा के के थियो त्यो सबै गरेँ मैले। त्योभन्दा बढी गर्न सकिनँ, बजेटै हुन्थेन। तर सांसद हुनु र मेयर हुनमा सजिलो भने सांसद हुन पनि सजिलो थिएन। म त समानुपातिक कोटामा आएँ नि, एउटा प्रत्यक्ष लड्ने भनेको थिएँ।
ठिक छ, कामका हिसाबले सोध्दैछु।
प्रत्यक्ष लड्ने भनेको त हाम्रो भागमा परेन, माओवादीको गठबन्धनको भागमा परेर हामी पिछडियोबाट म एक नम्बरमै थिएँ। म हिजो पनि हुन्थेँ सांसद नै, आज पनि लडे पनि जित्थेँ।
ठिक छ,
तर कामको हिसाबमा चाहिँ जनतालाई आफ्नै पनि आत्मसन्तुष्टि हुने, मैले आज यो जनताको लागि काम गरेँ है। 2 वर्ष त कोभिड थियो नि, प्रत्येक घर घर गएर जनतालाई मैले कोसेली झोला वितरण गरेँ। प्रत्येक जनतालाई तिम्रो समस्या के हो भनेर बुझेँ मैले।
भनेपछि मेयर हुँदा नै सजिलो।
मेयर हुँदाखेरि सजिलो, किनभने जनतासँग नजिकैको सरकार भयो, वडा सरकार अथवा स्थानीय तहको सरकार जनतासँग सधैँ आत्मपरिचय आदान प्रदान गर्ने सरकार भयो हुनाले त्यो सहज हो। संसद भएपछि त हामी एक कुरो कानुन बनाउन आएका छौँ र विकास निर्माणका आवाजहरू त्यही संसद भवनबाट उठाउने हो। र बाँड्ने कुरामा जबसम्म आफू मन्त्री नभएसम्म आफ्नो निर्वाचन क्षेत्रमा पैसा नजाने रहेछ भन्ने छर्लङ्गै छ।
हस्, समय संवादको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद तपाईँलाई। मेरो जुम्ला जिल्लाको निर्वाचन क्षेत्रको र मेरो व्यक्तिगत धारणा अथवा यस्ता कुराहरू तपाईँले पोख्ने जुन अवसर दिनुभयो त्यसका लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
यो सँगै हेलो सांसदको समय सकिएको छ। प्राविधिक साथी सुनिल राजभारत र राजन रुचाल विदा भयौँ। हवस् त, नमस्ते।